आज हामीले कम्पनीलाई कसरी एज अ फर्मल सेक्टरमा लिस्टिङ गर्ने सामाजिक सुरक्षा कोषमा भनेर हेर्छौँ। यसको लागि हामी सामाजिक सुरक्षा कोषको वेबसाइटमा जान्छौँ, ssf.gov.np अथवा sosys.ssf.gov.np मा जान्छौँ। यहाँनिर चाहिँ हाम्रो रोजगारदाता सूचीकरण भन्ने देख्छौँ। त्यहाँनिर नयाँ दर्तामा जानु पर्यो, किन भन्दा हामीले नारीको डिजिटल स्टोरलाई आज दर्ता गर्दैछौँ र नारीको डिजिटल स्टोरलाई दर्ता गरिसकेपछि त्यहाँ हामीले इम्प्लोइहरूलाई हाल्छौँ, कन्ट्रिब्युट गर्छौँ। त्यो नेक्स्ट पार्टहरूमा चाहिँ हामी कुरा गर्छौँ। आज चाहिँ हामी के गर्छौँ, नयाँ दर्तामा जान्छौँ। नयाँ दर्तामा क्लिक गरौँ। अब यहाँनिर युजर आइडी हामीले क्रिएट गर्नुपर्ने हुन्छ। युजर क्रिएट गर्नलाई मैले नारीको डिजिटल बनाएँ। पासवर्ड चाहिँ मैले केही राखेँ समथिङ, यहाँ चाहिँ भन्न मिलेन। पासवर्डलाई फेरि कन्फर्म गरेँ मैले। त्यसै गरी फुल नेम चाहिँ नारीको डिजिटल स्टोर भनेर राखेँ। एड्रेस पोखरा 17 राखेँ। फोन नम्बर, मेरो फोन नम्बर राखेँ ल है। इमेल पनि मैले राखेँ। क्याप्चा चाहिँ राखेर त्यसपछि यसले चाहिँ हामीलाई के दिएको छ, सबमिसन नम्बर दियो, कपी गरेर सेभ गरौँ। युजर आइडी र पासवर्ड दियो। To open save record in future via login menu भन्यो। अब ओके गरौँ। ओके गरिसकेपछि यहाँनिर लगइन गर्ने अप्सन पनि छ। पछि नयाँ रजिस्टर गर्नु पर्यो भने लगइन गर्ने ठाउँ पनि छ, नत्र अब हामी यहाँबाट सुरु गरौँ। संस्थाको नाम के हो, नेपालीमा लेख्नुपर्ने हुन्छ। यहाँनिर लेखौँ डिजिटल। अब तपाईँ यतिमै मिस गर्नुभयो, यो फर्म गयो भने चाहिँ तपाईँले के गर्ने हो भन्दा फेरि हामी सामाजिक सुरक्षा कोषको सिस्टममा जान्छौँ। रोजगारदाता सूचीकरणमा अब नयाँ दर्ता होइन, लगइनमा जाउँ। सूचीकरणको लगइनमा छौँ। हाम्रो सबमिसन नम्बर यही थियो, आइडी चाहिँ हाम्रो नारीको डिजिटल थियो, पासवर्ड चाहिँ हाम्रो यो थियो। हामी लगइन गरिसकेपछि अगाडिको ठाउँमा पुग्छौँ, हामी अघि गरेको काममा पुग्छौँ। ठेगाना, सम्पर्क सूचना, कागजपत्र, अध्यक्ष, कार्यकारी प्रमुख र सम्पर्क व्यक्तिको डिटेल हालेर हामी सबमिट गर्नुपर्ने हुन्छ। संस्थाको नाम के हो, नारीको डिजिटल स्टोर हो, नारीको डिजिटल स्टोर हो। संस्थाको प्रकार चाहिँ के हो, प्राली हो। संस्थाको प्रकृति के हो, संस्था चाहिँ केसँग रिलेटेड हो यहाँनिर छुट्याउनु पर्ने हुन्छ। Agriculture, mining, manufacturing, water supply, cons. अब यहाँ चाहिँ हामीले यसमा चाहिँ होलसेल एन्ड रिटेल स्टोरको रूपमा राख्छौँ यसलाई है। अब retail trade and non motor vehicle चाहिँ हाम्रो क्यालेन्डर चाहिँ हाम्रो नेपाली अनुसार हुन्छ। हामीले नोटिफिकेसनको सोर्स चाहिँ इमेललाई गराउँदैछौँ। इमेलमा चाहिँ मैले मेरो यसको इमेल युज गरेँ, जिमेल युज गरेँ है, इमेल युज गरेँ जिमेल। ठेगाना चाहिँ हाम्रो स्थायी ठेगाना प्रदेश गण्डकी प्रदेश, जिल्ला ओके कास्की। यहाँ ठेगाना तपाईँले हाल्नुपर्ने हुन्छ, म हानिरहेको छु। ओके, वडा हाने। अब सम्पर्क सूचनामा चाहिँ हाम्रो इमेल राखौँ, फोन नम्बर, मोबाइल नम्बर राखौँ। अब हामी कागजपत्रमा जाउँ, कागजपत्र प्यान हानौँ। कागजपत्र नम्बर चाहिँ हाम्रो अब प्यान नम्बर हाल्नुपर्ने हुन्छ। मैले यसलाई यो विन्डोमा लगेँ, यसलाई मिनिमाइज गरेँ, यहाँनिर गएँ म, यसलाई पनि मैले यसो गरेँ। अब हाम्रो चाहिँ यहाँनिर प्यानको डिटेल हाल्नुपर्ने हुन्छ। म प्यान नम्बर चाहिँ ओपन गर्दैछु। ओके, अब कागजपत्र नम्बर चाहिँ कति हो, 6। जारी गर्ने कार्यालय आइआरडी पोखरा हो। अब जारी मिति चाहिँ फाइल चुज गर्नु पर्यो, एड गर्नु पर्यो। त्यसपछि दर्ता प्रमाणपत्र, अब दर्ता प्रमाणपत्र पनि हामीले यहाँ गरौँ। दर्ता प्रमाणपत्र चाहिँ माथि छ होला, के दर्ता प्रमाणपत्र यो हो। दर्ता प्रमाणपत्र दर्ता नम्बर चाहिँ /82/83। जारी कार्यालय चाहिँ हाम्रो कम्पनी रजिस्टरको अफिस हो, कम्पनी रजिस्टर अफिस CRO। जारी मिति चाहिँ ए CRO होइन, OCR भनेर चिनिन्छ क्या हामीले होइन, कम्पनी रजिस्टर हो नि त। अनि त्यहाँपछि हाम्रो अब जारी मिति चाहिँ हाम्रो कहिले हो, 2082 साल। चुज गरौँ, PDF रहेछ, PDF to JPG गरौँ। यहाँ जाउँ, फाइल सेलेक्ट गरौँ, कम्पनी रजिस्ट्रेसन PDF, next. PDF चाहिँ हामीले JPG मा बनायौँ, इमेजमा फर्म गऱ्यौँ, 995 MB को भयो। चुज फाइल गरौँ, डाउनलोड्समा गएर हाम्रो बसिरहेको छ कम्पनी रजिस्ट्रेसनको, अपडेट गरौँ, अपडेट भयो। हामी चाहिँ अब यसलाई फेरि ठुलो विन्डोजमा गरौँ। अध्यक्ष, यो कम्पनीको अध्यक्षको हो। ठेगाना, प्रदेश, जिल्ला, स्थानीय तह, वार्ड नम्बर, टोलको नाम, यो चाहिँ अध्यक्षको, संस्थाको अध्यक्षको टोलको नाम हो। इमेल अध्यक्षको, मोबाइल नम्बर अध्यक्षको, कार्यकारी प्रमुख पनि, ठेगाना, प्रदेश, ओके स्याङ्जा, स्थानीय तह, वार्ड नम्बर। अब यो पनि हामीले राख्यौँ, इमेल पनि राखौँ कार्यकारी प्रमुखको, सबै एउटा व्यक्ति राख्यौँ ल। कार्यकारी प्रमुख नै स्वयं भनेर टिक लगाइसकेपछि यो सबै डिटेल यहाँ आयो। अब हाम्रो हाल्नुपर्ने सबै चिज भयो। हामी चाहिँ अब यसलाई सबमिट गर्छौँ। सम्पर्क जानकारी भर्नुहोस्।
फोन। ओके, अब सबमिट गरौँ। सम्पर्क जानकारी भर्नुहोस् भनेको छ, सबै गरियो त हामीले होइन। यसको प्रब्लम नै आइसक्यो, यसको इरर जस्तो छ जस्तो लाग्छ कि मलाई। सम्पर्क सूचना भयो, कागजपत्रहरू सबै हामीले एड गरिसक्यौँ, फोन नम्बरहरू पनि हालेर हेरौँ एकचोटि, सबमिट गरौँ। सेभ हुँदैछ, सेभै भएन, हाम्रो फाइल सेभ भएन। तर त्यसै गरी फाइल सेभ गरेर सबमिट गरेर तपाईँले गर्न सक्नुहुन्छ। र यहाँनिर समस्या छ, कसको सिस्टममा खराबी भएर सम्पर्क विवरण हाल्नुहोस् भन्नु, हामी सबै हाल्दा हाल्दै पनि है। यहाँनिर सम्भवतः हामीले स्ट्रिट नम्बर, स्ट्रिटको नेम चाहिँ इङ्ग्लिसमा हालेको थिएनौँ, अरू सबै हालेको थियौँ हामीले है। हस्, thank you.